सेवा नमस्ते सबैजनालाई, जय सुम्निमा पारुहाङ। हजुर, आज जुन हिसाबले धरानको चिन्दे डाँडामा जुन किसिमले चाहिँ मेयर हर्क साम्पाङ र टिमले सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि जुन शिलान्यासमा जुन झलकहरू देख्यो नि, वाह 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 वाह। हर्क साम्पाङले जुन एउटा प्रतिबद्धता गर्नुहुन्छ नि त्यो चाहिँ पुरा गर्नुहुन्छ। यो चाहिँ यहीँदेखि प्रमाणित हुन्छ। यो मानेमा एउटा किराँत संस्कारको चाहिँ एउटा यो बनिरहँदाखेरि मैले सपोर्ट गरेको जस्तो नहोस्, किनभने उहाँले जति पनि प्रतिबद्धताहरू गर्नुभएको छ विगतको दिनमा, जस्तै धरानमा मेयर भइसके पश्चात खानेपानीको मुद्दा लिएर उहाँले अगाडि चुनावमा जानुभएको होइन, त्यो हिसाबले उहाँ जितिसकेपछि खानेपानीमा जसरी लागिराख्नु भएको थियो नि, त्यो काम पनि उहाँले पुरा गरेरै छाड्नुभयो। खोला खोल्ची जहाँदेखि अनि जहाँदेखि असम्भवको बाटो जुन ढोकाहरू बन्द भइसकेको थियो त्यो ठाउँदेखि पनि पानी ल्याएर, भन्ने खोजेको कोकाको पानी पनि ल्याएर एकचोटिमा नै क्या भाग दुई समेत ल्याएर चाहिँ नि धरानमा अहिले धेरै नै राम्रो कामहरू गरिराख्नु भएको सबैलाई वर्ल्ड वाइड नै थाहा छ। जहाँ जहाँ नेपाली भाषी नेपाली बसोबास छौँ उहाँको फ्यान फलोवर त्यति नै छ, उहाँको सपोर्टर त्यति नै छ। र भनिरहँदाखेरि आजको विषयमा जाउँ। आज जुन किसिमले उहाँले पहिले नै एउटा घोषणा नै गर्नुभएको थियो कि सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउँदाखेरि चाहिँ त्यहाँको शिलान्यासमा साल्पा सिलिचुङको पानी माटो ढुङ्गा ल्याएर चाहिँ नि त्यहाँको शिलान्यास गरिनेछ भन्नुभएको थियो। र त्यसरी नै उहाँको घोषणा बमोजिम नै अस्ति भर्खरै साल्पा सिलिचुङ पनि पुगेर आउनुभयो र त्यहाँ गएर पूजा गरेर पूजाआजा गरेर त्यहाँको चाहिँ नि दर्शन गरेर त्यहाँको ढुङ्गा माटो होइन पानी ल्याएर तपाईँहरूलाई पनि यो क्लिप देखाउनेछु। अनि उहाँको ज्ञानु चामलिङ राईको फेसबुक अकाउन्टदेखि चाहिँ मैले यो भिडियो लिएको छु। समग्रमा यो भिडियो हेरौँ होइन।
जुन तवरले उहाँले सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि जुन एउटा शिलान्यास गर्नुहुँदैछ नि, साल्पा सिलिचुङदेखि साल्पा पोखरी, त्यसपछि सिलिचुङ माथि डाँडामा जानुभयो हैन, उहाँले दर्शन गर्नुभयो। त्यसपछि साल्पाको पानी, सिलिचुङको ढुङ्गा माटो ल्याएर चाहिँ नि उहाँले जुन किसिमले तिनवटा ढुङ्गा लिएर आउनु भएको रहेछ, भिडियोमा देखिसक्नुभयो। तिनवटा ढुङ्गाको चुल्हा बनाउनु भयो हैन। त्यो चुल्हा हाल्नुभन्दा अगाडि चाहिँ त्यसलाई सफा गर्नको निमित्त चाहिँ नि साल्पाको चाहिँ पानी हाल्नुभयो। त्यस पछाडि ढुङ्गाको त्यो एउटा चुल्हा, हामी किराँतीहरूको एउटा के भन्नु, हाम्रो देवी देवता नै तिन चुल्हा हुन् कि। अनि त्यो तिन चुल्हा त्यहाँनिर राखिसके पश्चात उहाँले विधिवत रूपमा चाहिँ नि त्यहाँ माथि माटो राखिदिनु भयो चुल्हामाथि। त्यस पश्चात चाहिँ नि अब आगो बालेर यो हामी किराँतीहरूको चाहिँ जुन जुन ठाउँमा हामीले आफ्नो माङहरू राख्छौँ, माङ भनेको हाम्रो पुर्खाहरू, त्यो तिन चुल्हालाई नै हामी पुज्ने हो। त्यो तिन चुल्हामा चाहिँ हाम्रो माङहरू हुन्छ, माङहरूलाई चाहिँ दिनमा एकचोटि चाहिँ धुवाँ गरिदिनै पर्छ भन्ने एउटा प्रचलन पनि छ। त्यो मानेमा उहाँले चाहिँ तिन चुल्हा राखिसके पश्चात, माटो राखिसके पश्चात उहाँले जुन किसिमले उहाँले आगो बाल्नुभयो नि, अमेजिङ यार, मलाई कस्तो आङ सिरिङ्ग भयो क्या, त्यो जिउ नै सिरिङ्ग भयो, गुजबम्स आयो क्या। किनभने हाम्रो धरोहरहरू हुनुहुन्छ क्या, जति पनि हाम्रो अग्रजहरू बित्नुहुन्छ उहाँहरूलाई पुज्ने हो तिन चुल्हामा राखेर हैन। अनि त्यो बाहेकको चाहिँ जति पनि तिन चुल्हाभित्रको जुन नाम हुन्छ हाम्रो अग्रजहरू, त्यो बाहेकको पनि फ्यामिली मेम्बरहरू छन् भने उनीहरूलाई पुज्ने ठाउँ चाहिँ फेरि साकेन वा साकेला हो, त्यो ठाउँमा हामी पुज्ने गर्छौँ। सो हामी प्रकृतिक पूजक हो, प्रकृतिलाई पुज्ने मान्छे अनि हाम्रो पुर्खालाई पुज्ने मान्छे हो। त्यही भएर पनि मेयर हर्क साम्पाङले भन्नुहुन्छ हामी प्रकृति पूजक हो, प्रकृतिलाई म धोका दिँदिनँ, यो देशलाई धोका दिँदिनँ। सो प्लिज अहिले उहाँको रिसेन्टली चलिरहेछ रिगार्डिङ अब अहिले यो कुरा गरिरहँदाखेरि त्यता पनि अलिकति जम्प गरौँ। श्रम संस्कृति पार्टी जुन खोल्नु भएको छ त्यहाँ पनि जहाँ जहाँ जानुहुँदैछ त्यहाँ त एकदमै लहर चलिरहेको छ, अमेजिङ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। रिसेन्टली भोजपुर जानुभएको थियो, भोजपुरमा पनि राम्रो उपस्थिति देखियो, किनभने सदरमुकाम अलिकति माथि पर्छ अनि गाउँ गाउँमा पनि कति छ उहाँको सपोर्टहरू, त्यो उहाँहरू पुग्न सक्षम हुनु भएन होला कि त त्यो ठाउँमा सङ्गठनहरू विस्तार भएको छैन कि होइन, त्योहरू पनि हेर्न बाँकी नै छ। तर जुन हिसाबले त्यो एरियाको मात्रै अलिकति सीमित एरियाको मान्छेहरू जति भेला हुनुभएको थियो नि, भोजपुरीलाई पनि सलाम छ भोजपुरीलाई। अबको आगामी कार्यक्रमहरू पनि छ उहाँको, त्यहाँ पनि उहाँको यसरी नै सपोर्ट साथ सपोर्ट दिनु होला। र हर्क साम्पाङले चाहिँ धोका दिँदैन भन्ने अलिकति राजनीतिक कुरालाई राखे र त्यहाँनिर चाहिँ कार्यकर्ता हुँदैन भन्नुभएको छ होइन, उहाँ चाहिँ श्रमदाता हुनुपर्ने हुन्छ, त्यहाँको कार्यकर्ता होइन श्रमदाता हो भन्नुभएको छ र झन्डा पनि नराख्नु भएको छ। त्यो पनि अत्यन्तै राम्रो विचार। झन्डाको चाहिँ कुरामा चाहिँ उहाँले नै कुरा राखिसक्नु भएको छ कि त्यो झन्डाको चाहिँ नि कपडा चाहिँ यति धेरैको खर्च हुँदो रहेछ अरे कि होइन, एक ठाउँमा कुनै ठाउँमा गरिब दुखीलाई बाँट्यो भने त्यो गाउँ त्यो ठाउँको मान्छेलाई नै सर्लक्क पुग्ने कपडा सकिन्छ अरे कि। एकदम राम्रो चेतना भएको मान्छे हो, अलिकति रुखो बोली, तर रुखो बोलीले कहिले पनि धोका दिँदैन भन्दै फेरि म यता फ्लिप भएँ। सो रिगार्डिङ अब अहिले सुम्निमा पारुहाङको प्रतिमूर्ति जुन आजदेखि शिलान्यास भएको छ, अब धमाधम काम हुने नै छ। देश विदेशदेखि होइन ठुलो मनकारीहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ होइन। र यो सुम्निमा पारुहाङ प्रतिमूर्तिको सहयोगार्थको कार्यक्रममा उहाँ विदेश पनि गएर आइसक्नु भएको छ, विदेशदेखि पनि मनज्ञ धनराशि लिएर आउनु भएको छ। त्यो नभएर अरू अरू माध्यमदेखि होइन उहाँको यो टिमलाई चाहिँ एकदमै ठुलो सहयोग मिलिरहेको छ र अझै पनि आगामी दिनहरूमा पनि सहयोग चाहिने नै छ र सहयोग गरिरहौँ हामी सबै मिलेर। र उहाँको टिम चाहिँ खतरनाकै लाग्यो होइन, दुईचोटि त कन्टिन्यू कन्सर्ट पनि भइसक्यो धरानमा होइन। हाम्रो आदरणीय अग्रजहरू, आदरणीय सिङ्गरज्यूहरूले आएर अनि कलाकारज्यूहरूले पर्फर्मेन्स गरेर त्यहाँको सहयोगार्थको निमित्त पनि गरेर गइसक्नु भएको छ। धेरै नै होइन अगाडिदेखि चलेको कुरा हो र आज आएर सपना साकार हुँदैछ, अब बन्न थाल्नेछ पक्कै पनि आज शिलान्यास पश्चात। र उहाँले चाल्नुभएको कदम कदापि ढिलो चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। र अब लास्टमा जाँदा जाँदै जय सुम्निमा पारुहाङ। र जुन हिसाबले आज उत्साहका साथ यो एउटा शिलान्यास गरिएको छ, अमेजिङ। अनि त्यहाँको क्राउड, त्यहाँको भिड देख्यो, वा कति धेरै आउनु भएको रहेछ होइन, एकदमै खुसी लाग्यो। यसरी नै साथ सपोर्ट गर्दै जानु होला त्यहाँ जुन नेपालमा हुनुहुन्छ उहाँहरूले। अब हामी विदेशमा रहेको मान्छेले चाहिँ अलिकति भौतिक रूपमा चाहिँ साथ दिन सकिँदैन होइन, तर यहाँदेखि हाम्रो साथ सपोर्ट जहिले पनि रहनेछ। मेयर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ, केन्द्रीय अध्यक्ष, उहाँलाई चाहिँ र उहाँको टिमलाई धेरै धेरै बधाई। अनि यो जुन उहाँले एउटा सपना देख्नु भएको छ त्यो साकार हुँदैछ र साकार गराउनुमा चाहिँ नि जति पनि उहाँ सँगसँगै खटिराख्नु भएको छ सम्पूर्ण टिमलाई धेरै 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 धन्यवाद भन्दै जय सुम्निमा पारुहाङ सेवा सेमुन्ना आलाङ्ने।